बालेन सरकारको मेगा घोषणा, 10 खर्बका पूर्वाधार योजना, 10 नयाँ रङ्गशाला बन्दै, 4G सुधार र चिया निर्यात सङ्कट समाधानमा कूटनीतिक पहल। बालेन शाह नेतृत्वको सरकारले पूर्वाधार विकास, सञ्चार प्रविधि, खेलकुद, पर्यटन तथा निर्यात क्षेत्रलाई एकैपटक गति दिने महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेको छ। सरकारले चालु आर्थिक वर्षमै करिब 10 खर्ब रुपैयाँ बराबरको विकास निर्माण सम्बन्धी मेगा ठेक्का आह्वान गर्ने तयारी गरेको छ। यससँगै देशभर 10वटा नयाँ फुटबल रङ्गशाला निर्माण, काठमाडौँ पोखरा द्रुत मार्ग अध्ययन, 4G सेवा सुदृढीकरण, 5G को तयारी तथा नेपाली चिया निर्यातमा देखिएको अवरोध हटाउन कूटनीतिक पहललाई तीव्र बनाइएको छ। सरकारले सार्वजनिक गरेका यी योजनालाई आगामी दशकको सबैभन्दा ठूलो विकास अभियानका रूपमा हेरिएको छ। विकास निर्माणका ठूला परियोजनाहरू एकैपटक अघि बढाउने रणनीतिले देशको आर्थिक गतिविधि बढ्ने, रोजगार सिर्जना हुने तथा पर्यटन, खेलकुद र डिजिटल पूर्वाधारमा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। 10 खर्बको मेगा ठेक्का, विकास निर्माणका नयाँ रेकर्ड बनाउने तयारी। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालका अनुसार सरकारले 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित देशभरका रणनीतिक महत्त्वका आयोजनाहरू एकैपटक अघि बढाउने तयारी गरेको छ। मन्त्रालयको वार्षिक बजेट करिब 2 खर्ब 86 अर्ब रुपैयाँ भए पनि बहुवर्षीय आयोजना, मूल्य संयोजना तथा निर्माण लागतका आधारमा करिब 10 खर्ब रुपैयाँ बराबरको ठेक्का प्रक्रिया अघि बढाउन लागि हो। मन्त्री लम्सालले परम्परागत शैलीमा आयोजना अघि बढाउँदा ठेक्का प्रक्रियामै 20देखि 22 महिना लाग्ने अवस्था रहेको उल्लेख गर्दै अब ठूलो प्याकेजमा ठेक्का आह्वान गरिने बताए। यसबाट प्रक्रियागत समय घटेर 6देखि 7 महिनामा सीमित हुने र विकास निर्माणमा तीव्र गति लिने उनको दावी छ। सरकारको भनाइअनुसार सडक, पुल, सुरुङ मार्ग, सहरी पूर्वाधार, पर्यटकीय सडक तथा अन्तर्राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखिनेछ। यसले देशभर विकास निर्माणको वातावरण सिर्जना गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ पोखरा 2 घण्टामै पुग्ने सपना। सरकारले राजधानी काठमाडौँ र पर्यटकीय नगरी पोखरालाई केवल 2 घण्टाको यात्रामा जोड्ने लक्ष्यसहित नयाँ एक्सप्रेस वेको अध्ययन प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभामा बोल्दै मन्त्री लम्सालले अध्ययन कार्य सुरु भइसकेको जानकारी दिएका हुन्। हाल काठमाडौँ पोखरा यात्रा सडक मार्गबाट 6देखि 8 घण्टासम्म लाग्ने अवस्था छ। नयाँ द्रुत मार्ग निर्माण भएमा यात्राको समय नाटकीय रूपमा घट्नेछ। यसले पर्यटन, व्यापार, लगानी र आन्तरिक आवागमनमा ठूलो परिवर्तन ल्याउने विश्वास गरिएको छ। त्यस्तै सरकारले पोखरा बुटवल एक्सप्रेस वेलाई पनि उच्च प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षभित्र यसको ठेक्का प्रक्रिया सुरु गर्ने लक्ष्य राखिएको छ। मन्त्री लम्सालका अनुसार द्रुत मार्ग निर्माण भएपछि पोखरा र बुटवल बीचको यात्रा समय पनि उल्लेखनीय रूपमा घट्नेछ। 8 पर्यटकीय राजमार्ग र अपीदेखि पाथिभरा जोड्ने योजना। सरकारले पर्यटन क्षेत्रलाई विकासको मुख्य आधार बनाउने रणनीति अनुसार देशभर 8वटा पर्यटकीय राजमार्ग निर्माण गर्ने योजना बनाएको छ। यसका लागि करिब 600 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। पूर्व पश्चिम राजमार्गपछि पर्यटन लक्षित सडक सञ्जाल विकासमा जोड दिएको सरकारले जनाएको छ। विशेष गरी भारत तथा अन्य मुलुकबाट नेपाल आउने पर्यटकको सङ्ख्या बढ्दै जाँदा पोखरा, लुम्बिनी, जनकपुर, चितवन लगायतका गन्तव्यमा आधुनिक सडक सञ्जाल आवश्यक देखिएको छ। यसैबीच सरकारले सुदूरपश्चिमको अपिनमा क्षेत्रदेखि पूर्वी नेपालको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रसम्म जोड्ने पर्यटकीय एक्सप्रेस वे आधारमा समेत काम गरिरहेको छ। यदि यो योजना कार्यान्वयनमा गएको भए नेपालको पर्यटन क्षेत्रमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। खेलकुद क्षेत्रमा ऐतिहासिक लगानी, 10 नयाँ फुटबल रङ्गशाला। नेपालका फुटबल प्रेमीका लागि सरकारले अर्को ठूलो घोषणा गरेको छ। 300 सहर समेट्ने सहरी नवीकरण कार्यक्रम अन्तर्गत देशभर 10वटा नयाँ फुटबल रङ्गशाला निर्माण गर्ने 5 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। लामो समयदेखि खेलकुद पूर्वाधार अभाव झेल्दै आएको नेपालका लागि यो योजना महत्त्वपूर्ण मानिएको छ। नयाँ रङ्गशालाहरू निर्माण भएपछि युवा खेलाडीहरूले आधुनिक प्रशिक्षण सुविधा पाउने, राष्ट्रिय प्रतियोगिता सञ्चालन सहज हुने तथा अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने सम्भावना बढ्ने अपेक्षा गरिएको छ। विशेषज्ञहरूका अनुसार रङ्गशाला निर्माणसँगै ग्रासरुट फुटबल कार्यक्रम, प्रशिक्षक विकास, युवा प्रतिभा पहिचान र दीर्घकालीन खेल नीति कार्यान्वयन गर्न सकिए नेपालले भविष्यमा दक्षिण एसियाली स्तरभन्दा माथिको सफलता हासिल गर्न सक्नेछ। कतिपय खेल विश्लेषकहरू नेपालले आगामी 15देखि 25 वर्षभित्र फिफा विश्वकप छनौटमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन सक्ने सम्भावना देख्छन्। त्यसका लागि निरन्तर लगानी, व्यवस्थित योजना र खेलाडी विकास कार्यक्रम आवश्यक हुने उनीहरूको भनाइ छ।
4G सुधारपछि मात्रै 5G। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले तत्काल 5G विस्तारमा हतार नगरी 4G सेवा सुधारलाई प्राथमिकता दिएको बताएका छन्। उनका अनुसार अहिले देशका धेरै स्थानमा 4G सेवा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको अवस्था छ। त्यसैले सर्वसाधारणलाई गुणस्तरीय सेवा उपलब्ध गराउन 4G पूर्वाधार सुदृढ बनाइनेछ। त्यसपछि मात्रै 5G विस्तारको चरणमा प्रवेश गरिनेछ। मन्त्री तिमल्सिनाले 5G सेवा सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै आवश्यक फ्रिक्वेन्सी व्यवस्थापन र वितरणको लागि भइरहेको जानकारी दिए। सरकारले नेपाल टेलिकमलाई थप सुदृढ बनाउने, दूरसञ्चार पूर्वाधार विस्तार गर्ने तथा निजी क्षेत्रसँग प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने नीति लिएको छ। तेस्रो मोबाइल सेवा प्रदायक आवश्यक छ वा छैन भन्ने विषयमा समेत अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ। नेपाललाई डेटा सेन्टर हब बनाउने योजना। डिजिटल अर्थतन्त्र विस्तार गर्ने लक्ष्यसहित सरकारले नेपाललाई क्षेत्रीय डेटा सेन्टर हबको रूपमा विकास गर्ने सम्भावनाको अध्ययन थालेको छ। सरकारका अनुसार नेपालमा विद्युत उत्पादन बढ्दै गएको, इन्टरनेट पहुँच विस्तार भइरहेको तथा डिजिटल पूर्वाधारमा लगानीको सम्भावना बढेकाले अन्तर्राष्ट्रिय कम्पनीलाई आकर्षित गर्न सकिने अवस्था देखिएको छ। यदि नेपाल डेटा सेन्टर हबको रूपमा विकसित हुन सके विदेशी लगानी भित्रिने, रोजगारी सिर्जना हुने र डिजिटल अर्थतन्त्र विस्तार हुने अपेक्षा गरिएको छ। चिया निर्यात सङ्कट समाधानमा कूटनीतिक पहल। नेपाली चिया उद्योग यति बेला भारतीय पक्षबाट लागू गरिएको नयाँ व्यवस्थाको कारण प्रभावित भएको छ। यसले नेपालको चिया निर्यातमा समस्या उत्पन्न गरेको भन्दै उद्योगीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठको नेतृत्वमा गएको मन्त्रीमण्डलले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट गरी तत्काल पहलको माग गरेको थियो। परराष्ट्र मन्त्री खनालले समस्या समाधानका लागि भारतीय अधिकारीहरूसँग निरन्तर संवाद भइरहेको जानकारी दिएका छन्। उनले निकट भविष्यमै सकारात्मक समाधान निस्कने विश्वास व्यक्त गर्दै सरकारले चिया क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बताए। महासङ्घका अध्यक्ष श्रेष्ठका अनुसार नेपाली चिया उद्योगको वार्षिक कारोबार 12 देखि 14 अर्ब रुपियाँसम्म पुग्ने गरिएको छ। लाखौं नागरिकको रोजगारी र आम्दानीसँग प्रत्यक्ष सम्बन्ध रहेको यो क्षेत्र सङ्कटमा पर्दा अर्थतन्त्रमा समेत सकारात्मक असर पर्ने चेतावनी उल्लेख दिएको छ।